मेरो लागि भनेर यहाँसम्म लिएर आउनुभयो यति टाढा मेरो छाप्रोमा। आज रमाइलो दोहोरी पनि गाइयो। कस्तो लाग्छ के लाग्छ कमेन्टहरू गरिदिनु होला हैन, लाइक सेयर
हे हेला गर्छन् अपाङ्ग बनेर, को आउनन् र भगवान भनेर।
नरुनु दिदी, नरुनु नरुनु। अब रुने दिन होइन नि त, हाँस्ने दिन पो आउँदैछ त। अब सबैजनाले यति धेरै सपोर्ट गरिराख्नु भएको छ, यति राम्रो कमेन्टहरू आएको छ है।
त्यही त, अब झन् झन् सबैले चिन्नुहुन्छ, सबैजना आउनुहुन्छ।
अनि त्यसले गर्दा तपाईँलाई अगाडि बढ्न पनि अझै प्रेरणा मिल्छ।
माथि यति मिठो गाउनु हुँदो रहेछ, धेरै मिठो, एकदम राम्रो गाउनु।
मिठो लाग्यो होइन तपाईँहरूलाई? कस्तो लाग्यो उहाँको भोइस?
हे माया लगाउ सेरो र फेरो थर्थ तामाङ अस्मिता।
कि भर कता अस्मिताको जन्मेको घर कता तल पर्दछ नहेर देश।
हे धेरै भयो बिरामी म त, टाढैबाट आउनुभयो स्वागत छ चाँगु नारायण।
हे केही गुमाए केही भए पाए झैँ लाग्छ मलाई मन्दिरमै आए झैँ चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। केही गुमाए केही भए पाए झैँ लाग्छ मलाई मन्दिरमै आए झैँ चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण, गजलु आँखैले हान्यो मलाई बाण।
हे यस्तै छ नि म दुखी मरमा, के दिउँ खोइ खोइ मे गरिबको घरमा। चाँगु नारायण मोहनी भएकैले हान्यो मलाई बाण। यस्तै छ म गरिबको मरमा, के दिउँ खोइ केही छैन घरमा। चाँगु नारायण मोहनी भएकैले हान्यो मलाई बाण, मोहनी भएकैले हान्यो मलाई बाण।
हे अशक्त ज्यान ठुलो छ मन त, केही चाहिँदैन भन्नलाई आफन्त चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। अशक्त ज्यान ठुलो छ मन त, केही चाहिँदैन भन्नलाई आफन्त चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण, गजलु आँखैले हान्यो मलाई बाण।
हे सकेसम्म दिनलाई छैन, मन खुसी भो आजै निला छैन। चाँगु नारायण मोहनी भएकैले हान्यो मलाई बाण। सकेसम्म दिनलाई छैन, मन खुसी भो जानिला छैन। चाँगु नारायण मोहनी भएकैले हान्यो मलाई बाण, मोहनी भएकैले हान्यो मलाई बाण।
हे कति मिठो स्वागतै गर्नुभा, कति भो त बिरामी पर्नु भा चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। कति मिठो स्वागतै गर्नुभा, कति भो त बिरामी पर्नु भा चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण, गजलु आँखैले हान्यो मलाई बाण।
हे कसले दया गर्ला म प्रतिमा,
खुसी हुनु नखानु हार, को गर्छ त सिहार सुसार। चाङ्गु नारायण थान गजलु आँखैले हान्यो मलाई बाण। खुसी हुनु नखानु हार, को गर्छ त सिहार सुसार। चाङ्गु नारायण थान गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
हे नरौ छोरी भन्दैछन् बाले, सियार सुसर श्रीमान छोराले। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। नरौ छोरी भन्दैछन् बाले, सियार सुसर श्रीमान छोराले। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
आखिर पीडा लुकाएर लुक्छ त, लाउन खान उपचार पुग्छ त। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। आखिर पीडा लुकाएर लुक्छ त, लाउन खान उपचार पुग्छ त। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
हे भाछ मलाई बाँचो कि मरौँ, खाना खर्चै पुग्दैन के गर्नु। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। भाछ मलाई बाँचो कि मरौँ, खाना खर्चै पुग्दैन के गर्नु। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
हे गरिब हुनु होइन नि कोहीको दोष, यति राम्रो प्रतिभा नमरोस्। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। गरिब हुनु होइन नि कोहीको दोष, यति राम्रो प्रतिभा नमरोस्। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
टाउकैभरि छ मेरो ऋण, को आउलान् र दुखीलाई साथ दिन। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। टाउकैभरि छ मेरो ऋण, को आउला र दुखीलाई साथ दिन। चागु नारायण मोहनी भाकैले हान्यो मलाई बाण। मोहनी भाकैले हान्यो मलाई बाण।
हे कोहीको मनमा दया नि खुब हुन्छ, दर्शक दीर्घ भगवान रूप हुन्छ। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। कोहीको मनमा दया नि खुब हुन्छ, दर्शक दीर्घ भगवान रूप हुन्छ। चाङ्गु नारायण गजलु आँखैले हान्यो मलाई बाण। गजलु आँखैले हान्यो मलाई बाण।
हे हेला गर्छन् अपाङ्ग बनेर, को
दिए कि भर कता अस्मिताको जन्मेको घर कता जन्म पर्दछ, नहेर त्यसरी माया सर्दछ। जन्मेको भर कता अस्मिताको जन्मेको घर कता जन्म पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे वरिपरि मायाको हल्ला भो जन्म गर्दा मकवानपुर जिल्ला हो। पर्दछ नहेर त्यसरी माया सर्दछ, मायाको हल्ला भो जन्म गर्दा मकवानपुर जिल्ला हो झल्मा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे घरमा कुखुरा पाइँदैन पाल्नलाई, बाउको इज्जत चाहन्न फाल्नलाई, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, पाइँदैन पाल्नलाई, बाउको इज्जत चाहन्न फाल्नलाई, जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जाडो महिना पछ्यौरी उनको सबै ठिक छ, नाक चुचो माया सर्दछ, पछ्यौरी उनको सबै ठिक छ, नाक चुचो।
हे दिए हुन्छ जीवनभर मलाई साथ, पिरतीमा हुँदैन जात र भात पर्दछ, नहेर त्यसरी माया सर्दछ, जीवनमा मलाई साथ पिरतीमा हुँदैन जात र भात पर्दछ, नहेर
पक्कै पनि धेरै नै इन्जोय गरेँ मैले चाहिँ। I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला। Thank you so much. तपाईँहरू आफ्नो कार्य व्यस्ततालाई पनि पन्छाएर उहाँसँग चाहिँ उहाँको जुन इच्छा थियो त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ उहाँको यो टहरासम्म आइदिनु भयो होइन। सो यति मिठो गीतहरू गाइदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। तपाईँहरूलाई सम्पूर्णलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली उहाँले पनि भनिसक्नु भयो र तपाईँले देखि पनि सक्नु भएको छ, उहाँलाई आर्थिक सपोर्टको एकदमै धेरै आवश्यक छ। उहाँ म्युजिक क्षेत्रमै, दोहोरी क्षेत्रमै केही गर्न चाहनुहुन्छ, भोइस पनि राम्रो छ, सबैजनाले देखिसक्नु भएको छ, तर आर्थिक अभावको कारणले गर्दाखेरि यो टहराभित्र लुक्न बाध्य भएको छ। सो यसलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँ हाम्रो साथ सपोर्ट एकदमै धेरै आवश्यक छ। जसलाई इच्छा छ तपाईँहरूले चाहिँ हाम्रो सम्पर्क नम्बर तपाईँले भिडियोमै पाउनुहुन्छ, त्यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र उहाँलाई सपोर्ट गर्न सक्नुहुनेछ। चाहे तपाईँले सरसल्लाह दिन किन नहोस्, तपाईँको एउटा मिठो शब्दले पनि उहाँलाई चाहिँ धेरै उत्प्रेरणा मिल्नेछ होइन। सो त्यसरी पनि सपोर्ट गर्न सक्नुहुन्छ। साथै राम्रो कमेन्ट गरिदिनु भयो अथवा तपाईँलाई जे लाग्छ, ठिक छ, तपाईँलाई ब्याड लाग्यो भने त्यो भए पनि कमेन्ट गरिदिनुहोस्, त्यसले चाहिँ उहाँलाई सुधार्नको लागि चान्स मिल्छ। भनेपछि तपाईँले राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनुहोस्, त्यसले चाहिँ उहाँलाई अझै अगाडि बढ्नको लागि चाहिँ प्रेरणा मिल्छ। सो सबैजनालाई हातेमालो गरिदिनु हुन, उहाँलाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै अहिले चाहिँ नागबेली मिडिया र गुड टिभीको तर्फबाट हामीले धेरै नसके पनि थोरै उहाँलाई चाहिँ यो अवस्था देखिसकेपछि हामीले मन थाम्न सकेनौँ र यतिले हुन त उहाँलाई केही हुँदैन, तर पनि हाम्रो तर्फबाट जस्ट सानो सहयोग मात्रै हामीले दिन खोजिराखेको छौँ। किन भावुक हुनुभयो दिदी? के भयो भन्नु त? के सोच्नुभयो अहिले भर्खरै?
के नि सोचेन,
के सोचे होइन? कस्तो लाग्यो आजको प्रोग्राम, कस्तो लाग्यो?
एकदम धेरै खुसी लाग्यो। मेरो घरसम्म आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँ रुन लाग्नुभयो, आँखाभरि आँसु टिलपिल भयो।
नरुनु है,
नरुन, तपाईँलाई सपोर्ट गर्न पो आउनु भएको त सबैजना, खुसीको आँसु हो है।
त्यही त माया गरेर यतिसम्म। अनि
हुन त तपाईँलाई यति रकमले केही पनि हुँदैन, तर हाम्रो तर्फबाट थोरै तपाईँलाई सहयोग मात्रै गरेको है। नरुनु दिदी, नरुनु
नरुनु नरुनु।
नरुनु। अब रुने दिन होइन नि त, हाँस्ने दिन पो आउँदैछ त। अब सबैजनाले यति धेरै सपोर्ट गरिराख्नु भएको छ, यति राम्रो कमेन्टहरू आएको छ है।
त्यही त अब झन् झन् सबैले चिन्नुहुन्छ, सबैजना आउनुहुन्छ।
अनि त्यसले गर्दा तपाईँलाई अगाडि बढ्न पनि अझै प्रेरणा मिल्छ।
त्यो माथि यति मिठो गाउनु हुँदो रहेछ, धेरै
मिठो लाग्यो होइन तपाईँहरूलाई? कस्तो
साथ सपोर्ट
मिठो, एकदम राम्रो
लाग्यो उहाँको
गर्नुहुन्छ।
गाउनुभएको छ, राम्रो छ, भोइस पनि राम्रो, लाइभ राम्रो गाउनु हुँदो रहेछ।
भोइस राम्रो छ नि होइन? तपाईँहरू लाइभमै आएर हेर्नुभयो होइन?
सबैको साथ सपोर्ट पाउनुहुन्छ, अब नरुनुहोस् होइन।
पक्कै पनि। अब तपाईँ जति रुनुभयो, जति यत्रो वर्ष चाहिँ तपाईँले पीडामा गुजार्नुभयो, आयो अब चाहिँ तपाईँले त्यो दिन चाँडै नै जाओस् भन्ने हामी कामना पनि गर्छौँ होइन त?
अब त त्यस्तो दिन जानु पायो।
कामना पनि गर्छौँ, आयो त्यो दिन चाँडै नै आउनेछ। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो लागि भनेर यहाँसम्म दुःख गरेर आउनुभयो। हाम्रो दिदीबहिनीहरू सबैलाई, दाजुभाइहरू सबैलाई यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरू सबैजनाले चाहिँ सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्न, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सबै सेयर गरिदिनुहोस्। जो जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैले सबै सेयर गरिदिनु होला। मेरो लागि यहाँसम्म दुःख गरेर आउनुभयो। मेरो लागि चाहिँ धेरै जस्तो चाहिँ अब गङ्गा बहिनीलाई भन्न चाहन्छु होइन, उहाँले यत्रो टिम मेरो लागि भनेर यहाँसम्म लिएर आउनुभयो यति टाढा मेरो छाप्रोमा। आज रमाइलो दोहोरी पनि गाइयो, कस्तो लाग्छ के लाग्छ कमेन्टहरू गरिदिनु होला होइन, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much. पक्कै पनि यहाँनिर मेरो मात्रै हात छैन, लक्ष्मण लम्साल दाई हुनुहुन्छ नागबेली मिडियाको थ्रुबाट, उहाँले यो टिमहरू अर्गनाइज गर्नुभएको छ र उहाँहरूले पनि उहाँबाट आफ्नो कामहरूलाई हुन्छ नि थाती राखेर यहाँसम्म आइदिनु भयो। सबैलाई हृदयदेखि धन्यवाद। हाम्रो उद्देश्य यो मात्रै हो कि यो भिडियो बनाउन पनि यस्तो कला छ जुन कला चाहिँ एउटा पैसाको अभावले गर्दाखेरि यो कुनामा लुक्न बाध्य छ क्या। सो उहाँलाई चाहिँ अगाडि बढाउन वाइ हामीले थोरै सपोर्ट गऱ्यौँ भनेदेखि किन उहाँलाई अगाडि नबढाउने त भनेर उहाँको कलालाई तपाईँहरू माझमा राख्ने मात्रै हामीले कोसिस गरेको छौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गर्नु होला। हामी थप एपिसोडको साथमा फेरि अरू भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। Thank you so much, bye.